सबैलाई नमस्कार। आजको यस सम्भाषाको टपिक छ साइड इफेक्ट्स अफ अविपत्तिकर चूर्ण। हामीलाई थाहा छ अविपत्तिकर चूर्ण नामैमा अविपत्तिकर छ, तैपनि यसको साइड इफेक्ट हुन्छ कि हुँदैन? नामैमा अविपत्तिकर छ भने चाहिँ सकेसम्म साइड इफेक्ट हुँदैन भन्ने हामीलाई एउटा विचारमा हाम्रो त्यो आउँछ। तर शल्य ओपिडीमा बस्दाखेरि एक दिन के देखियो, एउटा केस आयो। त्यसमा चाहिँ उहाँ एउटा बुवा आउनुभएको थियो, पातलो पातलो। उहाँ चाहिँ लगभग 60-62 वर्ष हुनुहुन्थ्यो। उहाँले चाहिँ 60 वर्षमा पनि यो दुर्नाम अथवा अर्शको लागि भनेर 2 वर्ष अगाडि पनि उहाँले यसरी नै अविपत्तिकर चूर्ण खानुभएको रहेछ। र त्यतिखेर उहाँलाई मूर्छा हुने, त्यसले गर्दा फेन्टिङ हुने, अनि त्यस पछाडि हृदयमा कर्षण हुने अथवा पोल्ने, छाती पोल्ने त्यस्तो भएको रहेछ उहाँलाई र त्यो छोड्नु भएको रहेछ। र अहिले 62 वर्षको उमेरमा फेरि उहाँ आउँदाखेरि उहाँले त्यही भन्नुभयो कि मलाई यो अविपत्तिकर चूर्णले अथवा यो औषधि, यी औषधिहरूले मलाई यस्तो यस्तो साइड इफेक्ट हिजो नै गराएको थियो, आज नै गर्यो भनेर उहाँले भन्नुभयो। र यसकै लागि अब कसरी गराउँछ, अविपत्तिकर चूर्ण छ, खासै हामीले प्रयोगमा पनि धेरै प्रयोग गरिरहेका छौँ भने खासै हामीले धेरैदेखि व्यवहारिक रूपमा धेरै देखिँदैन यसको साइड इफेक्ट। तर किन यसको साइड इफेक्ट भयो, नाममा अविपत्तिकर छ भनेर हामीले यसलाई हेर्नको लागि यसको बारेमा आज यही विषयमा हामी चर्चा गर्नेछौँ। अब साइड इफेक्ट अफ अविपत्तिकर चूर्ण जान्नुभन्दा अगाडि हामीले साइड इफेक्ट भनेको के हो र त्यसमा आयुर्वेदमा कसरी वर्णन गरिएको छ, साइड इफेक्टको बारेमा छ कि छैन, त्यसको बारेमा नै हामी हेर्छौँ। अब यो साइड इफेक्टलाई डिफिनेसन यसरी गरेको छ WHO अनुसार, any unintended effect occurring at a normal dose related to pharmacological properties। त्यस्तै साइड इफेक्ट जस्तै अर्को एउटा टर्म पनि छ एडभर्स ड्रग रियाक्सन भन्ने, त्यसलाई पनि डिफाइन गरिएको छ any response to a drug which is noxious and unintended and which occurs at doses normally used in humans for the prophylaxis, diagnosis or therapy of disease or for the modification of physiological function। भने पछाडि साइड इफेक्ट अथवा एडभर्स ड्रग रियाक्सन भनेर अहिले मोडर्न मेडिसिनमा एकदमै धेरै चर्चाको विषय छ। अब आयुर्वेदमा हामीले त्यस्तो सुनिँदैन, अब आयुर्वेद औषधिको साइड इफेक्ट हुँदैन भन्ने एउटा भ्रम पनि छ। तर हुँदैन किन भन्ने हो, त्यसमा पनि हामी विचार गरौँला। र त्यसको बारेमा सुश्रुत संहिताको सूत्रस्थान 35औँ अध्याय आतुर उपक्रमणीय अध्यायको 23औँ नम्बर श्लोकमा एउटा श्लोक छ, या ह्युदीर्णं शमयति नान्यं व्याधिं करोति च सा क्रिया नतु या व्याधिं हरत्यन्यम उदीरये। यो चिकित्साको डेफिनेसन यहाँ सुश्रुतले भन्नुभएको छ। या हि उदीर्णं शमयति, जो उदीर्ण भएको, उत्क्लेश भएको, बढेको जुन दोष हो अथवा व्याधि हो त्यसलाई शमन गर्ने, तर न अन्यम व्याधिम करोति च, अरू व्याधि चाहिँ नगराउने, त्यो चाहिँ पर्फेक्ट चिकित्सा हो, श्रेष्ठ चिकित्सा त्यो हो। जसले साइड इफेक्ट दिन्छ त्यो चिकित्सा होइन, राम्रो चिकित्सा होइन भन्नुभएको छ। भने पछाडि दोष शमन गर्नु पर्यो अथवा कुनै व्याधि शमन गर्नु पर्यो भने पनि त्यो चिकित्साले त्यो गर्नु पर्यो, तर त्यति मात्र होइन, हामीले के ख्याल गर्नु पर्यो भने अर्को कुनै व्याधि त्यसले गराउनु भएन। सा क्रिया त्यही नै क्रिया हो, क्रियाको डेफिनेसन पर्फेक्ट चिकित्साको डेफिनेसन छ। न तु या व्याधिम हरति अन्यम उदिरयति, एउटा व्याधि हरण गरेर अर्को निकाल्ने त्यो पर्फेक्ट चिकित्सा होइन भन्नुभएको छ। यसको इन्डिकेसनै त्यही हो, एडभर्स रियाक्सन अथवा साइड इफेक्ट नहुनु नै, नगराउनु नै हाम्रो चाहिँ के हो, यसको लागि चाहिँ राम्रो चिकित्सा त्यो हो भनेर भन्नुभएको छ। जस्तै यसमा उदाहरणमा अथवा यसको डल्लनले व्याख्यामा के भन्नुभएको छ निबन्ध सङ्ग्रहमा भन्दा, यथा कृश बृंहणे अग्नि साध मेहाति सारादय। जस्तै कृश व्यक्ति छ, हामीले उसलाई चिकित्सा गर्न पर्यो, कृशतालाई नाश गर्नलाई बृंहण चिकित्सा गर्छौँ, तर बृंहण गर्दा गर्दा त्यो अग्निसाध हुनसक्छ, गुरु मधुर इत्यादि हामी धेरै दिन सक्छौँ बृंहणको उसमा। त्यही भएर बृंहणको लागि हामीले जब चिकित्सा गर्छौँ, त्यो क्रिया गर्छौँ, तब हामीले मधुर दिन्छौँ, त्यस पछाडि पोषण गर्ने औषधि आहार विहार त्यो गर्छौँ। गर्दै जाँदा अग्निसाध गराउन सक्छ, त्यो एउटा साइड इफेक्टको रूपमा देखियो। त्यस्तै मेह प्रमेहहरू अतिसारहरू त्यसको चिकित्सामा आउन सक्छ भने त्यो पर्फेक्ट भएन भनेपछि यदि हामी कृशताको चिकित्सा गर्दैछौँ भने बृंहण चिकित्सा त गर्ने, तर कुन लेभलसम्म, कुन एक्सटेन्टसम्म गर्ने, कि त्यसले फेरि अरू अग्निसाद अथवा प्रमेह अथवा अतिसारहरू चाहिँ नगराओस्। एउटा उदाहरण त्यो भने अर्को उदाहरण पनि छ, यथा वा स्थौल्य अपकर्षणे मेह चिकित्सा अपतर्पणे च यक्ष्मवात रोगाद।
स्थौल्यमा अपकर्षण गरिन्छ अनि मेहमा हामीले अपतर्पण गरियो भने अब त्यो धेरै अपतर्पणले अथवा अपकर्षणले गर्दा त्यो स्थौल्य त नाश होला, तर त्यसले गर्दा पछि राजयक्ष्मा वात रोगहरू हुनसक्छ भनेर भनिएको छ। भनेपछि यी सबै के हो, साइड इफेक्टभित्रै पर्छ अथवा एडभर्स ड्रग रियाक्सन पनि मान्न मिल्यो। चिकित्सामा यसरी हुनसक्छ र त्यो पर्फेक्ट चिकित्सा अथवा श्रेष्ठ चिकित्सा श्रेष्ठ क्रिया होइन भन्दा यसरी पहिले नै चिकित्साको अर्थ भनेको हामीले अर्को चाहिँ व्याधि अर्को दोषलाई उदीर्ण नगराउने भनेर भनिएको छ। अब हामी अविपत्तिकर चूर्णको भैषज्य रत्नावलीमा यसको रेफरेन्स छ। यसमा जुन इन्ग्रिडियन्ट्सहरू छ त्रिकटु, त्रिफला, मुस्ता, बिडलवण, विडङ्ग, एला, तेजपत्र सबै 1 पार्ट भनेको छ भने लवङ्ग 11 पार्ट, त्रिवृत 44 पार्ट, शर्करा 66 पार्ट। र यसको युजहरू केमा भनेको छ, अम्लपित्त, मलविबन्धमा, मूत्रविबन्धमा, अग्निमान्द्य, 20वटा प्रमेह, सबै दुर्नामहरूमा यसको प्रयोग गर्ने भनेको छ। अब यसको साइड इफेक्ट कसरी हुनसक्छ भनेर बुझ्नुभन्दा अगाडि यसको धेरै इन्ग्रिडियन्ट्स छ, त्यसमा पनि प्रमुख इन्ग्रिडियन्ट भनेको शर्करा छ 66 पार्ट, अनि त्यस पछाडिको इन्ग्रिडियन्ट छ त्रिवृत 44 पार्ट, अनि लवङ छ 11 पार्ट, अरू सबै 1 1 पार्ट इच छ। भने पछाडि हामीले सामान्य नियममा हेर्दाखेरि जो बढी एमाउन्टमा छ त्यसैको इफेक्ट बढी हुन्छ भने पछाडि त्यसको साइड इफेक्ट पनि बढी हुनसक्छ। त्यसको लागि अब शर्कराको इफेक्ट चाहिँ मधुर रस, शर्करा भनेको मधुर रस, शीतवीर्य, मधुर विपाक हो। र हाम्रो कुनै पनि रसको अतियोगले हुने के के हुन्छ भनेर हामीले भनिएको छ। यो अष्टाङ्ग हृदय सूत्र स्थानको 10औं अध्यायको 9औं श्लोकमा मधुर रस बढी उपयोग गर्यो भने कुरुते अपियोगेन समेद श्लेष्मजान गदान स्थल्याग्निसाद सन्यास मेह गण्डार्बुदादिकान। तर यहाँ के देखिन्छ भने मधुर रसको धेरै प्रयोग गरेपछि त हुनुपर्ने के थियो, अग्नि मान्द्य हो, अग्निसाद हुनुपर्ने, तर हाम्रो अविपत्तिकर चूर्ण अग्निमान्द्यमै प्रयोग भएको छ। त्यही भएको कारणले अनि अर्को स्थौल्य हुनुपर्ने मधुर रसको अति उपयोगले, तर अविपत्तिकर चूर्ण प्रमेयमै प्रयोग भइरहेको छ। भने पछाडि यहाँ शर्कराको इफेक्ट भन्दा पनि, किनभने शर्करा त हामीले अरू बेला पनि दैनिक रूपमा प्रयोग गर्ने चिज हो, जुन त्रिवृत हो त्यसको पोटेन्सी बढी देखिन्छ, किनभने जुन यो मधुर रसको अति उपयोग हुनेवाला यसको देखिएको छैन भने अब हामी त्रिवृत हेर्दा त्रिवृत सुख विरेचनानाम भनेर यो चरक सूत्र 25औं अध्यायको 40 नम्बर श्लोकमा भनेको छ, भनेको सुख विरेचनमा यो श्रेष्ठ मानिएको छ। अब यसको रस कषाय मधुर, गुणमा रुक्ष, अनि विपाकमा कटु, कफ र पित्त नाश गर्ने। अनि कल्पस्थान चरकल्प 7औं अध्यायको 5औं श्लोकमा रक्षात नीलकोपिनी भनेको रुक्षताले गर्दा यसले वायुलाई बढाउँछ, कफ पित्तलाई घटाउँछ त्रिवृतले। भनेपछि सबभन्दा प्रमुख इन्ग्रिडियन्ट शर्करा, तर शर्कराको पोटेन्सी त्यति देखिएन, त्यही भएर त्रिवृत हेरौँ। र त्रिवृतको बारेमा चरकको कल्पस्थानमा श्यामा त्रिवृतमा श्यामाको साइड इफेक्ट बताएकै छ। के भनेको छ भने मोहयेद आसुकारित्वा श्यामा छिन्वित मूर्छयेत। आसुकारी गुणले गर्दा मोह गराउँछ, फेन्टिङहरू गराउँछ। श्यामा छिन्वित मूर्छेत, छिन्वित भनेको के हो भन्दा चक्रपाणिले भन्नुहुन्छ धातु स्वयं कुर्या। भनेपछि यो जुन त्रिवृत अथवा श्याम हो यो बढी प्रयोग गर्यो भने यसले मूर्छा गराउन सक्छ, धातु क्षय गराउन सक्छ। अब बढी प्रयोगको अर्थ दुईवटा हुनसक्छ, एउटा डोजमा बढी प्रयोग, अर्को फ्रिक्वेन्सीमा बढी प्रयोग, अर्को ड्युरेसनमा बढी प्रयोग, त्यो हुनसक्छ। भने पछाडि अर्को छ तैष्णात् कर्षति हृत्कण्ठम, तीक्ष्णताले हृदय र कण्ठलाई कर्षण गराउँछ। आशु दोषम हरत्यपि, दोष पनि आशु तुरुन्तै हरण गर्छ, तर त्यसको अर्थ फेरि अर्को साइड इफेक्ट पनि दिन्छ। सस्यते बहुदोषानाम क्रूरकोष्ठाश्च एनराह, बहुदोषमा यो प्रयोग गरिन्छ भनेर भनिएको छ। अब हाम्रो जुन अविपत्तिकर चूर्ण बनाउनु भएको छ हाम्रो आचार्यहरूले, उहाँहरूले यस्तो तरिकाले बनाउनु भएको छ कि एउटाको जुन एडभर्स इफेक्ट देखिन सक्छ त्यसलाई सकेसम्म कम गराउने तरिकाले गर्नुभएको छ। त्यही भएर यहाँ जुन त्रिवृत मुख्य देखिएको छ द्रव्य, त्यसको जुन क्षीण गराउने त्यसले त क्षीण गराउँछ भनेको छ, धातु क्षय गराउँछ भनेको छ। त्यही भएर शर्करा 66 पार्ट छ। अब शर्करा त मधुर रस, मधुर विपाक भने मधुर रसको गुण कार्य गुणकर्म के हो त? अष्टाङ्ग हृदय अथवा मधुर रस अथवा शर्कराकै गुणको बारेमा अष्टाङ्ग हृदय सूत्रस्थान 5औं अध्यायको 49 श्लोकमा भनेको छ, वृष्याः क्षीणक्षतहिता रक्तपित्ता निलापः भनेको क्षीण क्षतहिता। यता के भयो, यदि श्यामाले अथवा त्रिवृतले धातु क्षय नै गरायो भने पनि त्यो धातु क्षयमा हित गराउने, क्षीण र क्षतमा हित गराउने शर्करा छ। त्यो भएको कारणले त्यो साइड इफेक्ट यदि भइहाल्यो भने पनि त्यसको कम गराउनको लागि यो फर्मुलेसनै आफैमा नामैमा अविपत्ति गर्छ, विपत्ति नगराउने। त्यही भएर सकेसम्म त्योलाई कम गराउन पनि खोजिएको छ। तर धेरै किन युज गरिएन? 66 पार्टको सट्टा 166 पार्ट गरिदिएको भए, 200 पार्ट गरिदिएको भए त झन् समस्या हुन्थेन भन्ने हुन्छ। तर हामीलाई फेरि के हो भन्दा मधुर रसको अति उपयोगवाला आउँछ, फेरि स्थौल्य गराउँछ, त्यसले मेह गराउँछ, अग्निसाद गराउँछ। हामीले फेरि अविपत्तिकर चूर्ण त अग्निमान्यमा प्रयोग गर्नु छ, त्यही भएको कारणले प्रमेयमा प्रयोग गर्नु छ, फेरि धेरै प्रयोग गर्न पनि भएन, त्यो त्यसरी मिलाइएको छ। त्यस्तै तैस्न्यात कर्षतिरित कण्ठम, एउटा साइड इफेक्ट चाहिँ श्यामाको अथवा त्रिवृतको के हो भन्दा हृदयलाई कण्ठलाई कर्षण गराउने भनेको छ भने मधुर रसको कर्ममै के छ भन्दा कण्ठम भनेको छ। त्यही भएर त्यो जुन शर्करा प्रयोग गरेको छ त्यसले चाहिँ उता कण्ठलाई के गर्यो, कर्षति गर्यो भने यता कण्ठ्य हुन्छ, यसले राम्रो गराउँछ। त्यस्तै सस्यते बहुदोषानाम क्रूर कोष्ठाश्च ये नराः भनेर यसरी भनेको छ। भनेपछि एउटा साइड इफेक्ट हामीले पोसिबल साइड इफेक्ट के देख्न सक्छौँ भने शर्कराको प्रयोग भए तापनि धेरै हदसम्म त त्रिवृतको साइड इफेक्टलाई शर्कराले कम गराउँछ नै, किनभने त्रिवृत रौक्षात नीलकोपिनी रुक्ष गुणले गर्दा वायुलाई प्रकोप गराउँछ नै। तर शर्करा छ, शर्कराले मधुर रस, मधुर विपाक, शीतवीर्यले मधुर रस र मधुर विपाकले गर्दा वायुलाई घटाउन मद्दत गर्छ। भनेपछि साइड इफेक्ट धेरै हदसम्म कम गराउँछ। तैपनि हुन त सक्छ, भइहाल्यो भने के हुन्छ, मूर्छा हुनसक्छ, धातु क्षय हुनसक्छ। यदि लामो समयसम्म कसैले अविपत्तिकर प्रयोग गरेको छ भने हुनसक्छ, हामीले हेर्नु पऱ्यो। अनि मानिस पहिले नै धातु क्षयमा छ, पातलो छ, कृश छ, दुर्बल छ भने सकेसम्म हामी अब अविपत्तिकर प्रयोगै नगर्ने त होइन, किनभने यो धेरै साइड इफेक्टवाला होइन, तैपनि लामो समयसम्म युज गर्ने, दैनिक खाएको खाइ गऱ्यो पेसेन्टले, हामीले दिएर गयौँ, केही समयलाई उसले खाएको खाइ गऱ्यो भने हुनसक्छ। त्यो भएको कारणले मूर्छा हुनसक्छ, उसलाई फेन्टिङहरू हुनसक्छ, लामो समयमा लङ रनमा हुनसक्छ, हामीले ख्याल गर्नु पऱ्यो। अविपत्तिकर भने पनि अल्टिमेट रसायन जसरी सेवन गर्न चाहिँ मिलेन। अनि बहुदोषाणाम, बहुदोष र क्रूर कोष्ठ, मृदु कोष्ठ छ भने पनि, किनभने क्रूर कोष्ठ र बहुदोषलाई चाहिँ एकदमै राम्रो छ श्यामा अथवा त्रिवृत भने कम दोष भएकोलाई चाहिँ हामीले थोरै डोजमा दिनु पऱ्यो र थोरै समयलाई दिनु पऱ्यो मृदु गोष्ठीलाई पनि, किनभने साइड इफेक्ट हुनसक्छ भनेर चाहिँ यसरी बुझ्न सकिन्छ। त्यस्तै अब रसको कुरा आउँछ, के के रस छ त त्रिवृतमा? कषाय र मधुर रस छ, अनि विपाक चाहिँ कटु छ। अब यहाँ यो ओभरअल फर्मुलेसनमा के देखिन्छ भने मधुरको त अहिले भनियो, मधुर रसको यहाँ अति अथवा साइड इफेक्ट देखिएको छैन, किनभने मधुर रसले गर्दा हुने साइड इफेक्ट भनेको प्रमेयहरू हो, स्थौल्य अग्निसाद हो, त्यो हुँदैन। तर यहाँ अर्को देखिन्छ अम्ल रसमा खासै प्रयोग छैन, अम्ल रस एउटा आमलकी छ, अरू धेरै प्रयोग छैन, लवण पनि धेरै प्रयोग छैन बिड लवण बाहेक। तर यहाँ प्रमुख रूपमा देखिएको छ कटु रस, किनभने त्रिवृत रसमा कषाय मधुर भए पनि विपाकमा कटु छ। त्यस्तै लवङ जुन त्यस पछाडिको प्रमुख हो 11 पार्ट, लवङ चाहिँ तिक्त र कटु रसको छ। अनि त्यस्तै जति बिडङ्ग अनि एला अनि तेजपत्रहरू यी सबै कटु विपाकी छन्, रसमा पनि कटु छन् फेरि बिडङ्ग एला तेजपत्र। त्यस्तै त्रिकटु कटु विपाक कटु रस भइहाल्यो। त्यस्तै यसरी धेरै ओभरअलमा हामीले हेर्दाखेरि वीर्यहरूमा कोही शीत छ कोही उष्ण छ, रसहरूमा पनि तिक्तको पनि अलिअलि इफेक्ट देखिन सक्छ भन्ने देखिन्छ, तर प्रमुख रूपमा यहाँ कटु रसको बढी प्रधानता देखिन्छ यो फर्मुलेसनमै। अब त्यो कटु रसको अतियोग भयो भने के हुन्छ? अष्टाङ्ग हृदय सूत्र स्थान 10औं अध्यायको 19औं नम्बर श्लोकमा छ, कुरुते सोते योगेन तृष्णाम शुक्र बलक्षयम मूर्छाम आकुञ्चनम कम्पम कटिपृष्ठादिषु व्यथाम भनेर यसरी भनेको छ। भनेपछि अब अहिले जुन श्यामाको साइड इफेक्ट थियो, त्यस्तै कटुरसको अतियोगमा पनि शुक्रको क्षय, बलको क्षय, कमजोर हुनसक्छ मानिस। भने पछाडि कोही शुक्रको क्षय भएको छ, बलको क्षय भएको छ भने लामो समय उपयोग गर्नलाई हामीले ख्याल गर्नु पर्यो। तत्काल त केही गर्दैन, किनभने कटुरसलाई त्यहाँ कम गर्न, त्यसको इफेक्टलाई कम गर्न हुन हामीसँग मधुर रस छ अथवा शर्करा छ, तैपनि मूर्छाम आकुञ्चनम कम्पम कटिपृष्ठादि सुव्यथम। अनि त्यस पछाडिको तिक्त रस पनि अलिअलि छ। तिक्त रसको अतियोगमा धातु क्षय निला व्याधिन भनेको छ, धातु क्षय अनि वात व्याधि हुनसक्छ भनेको छ भने कषाय रस धेरै छैन यहाँ, त्यसको इफेक्ट देखिँदैन, किनभने कषाय रसको अतियोगमा त्यही अष्टाङ्ग हृदयको त्यही सूत्रमा के भनेको छ भने कषाय रस बढी प्रयोग गर्यो भने विष्टम्भ आधमान, आधमान हुन्छ भनेको छ भने फेरि अविपत्तिकर चूर्ण आफैमा हामी केमा प्रयोग गर्छौँ, मूत्र विबन्ध मल विबन्धहरूमा विष्टम्भको ठ्याक्कै विरुद्ध छ। त्यही भएर यसमा के देखिन्छ भन्दा हामीले अविपत्तिकर चूर्णमा रसमा हेर्दा कटु रस अथवा कटु विपाक, त्यही भएर लामो समयसम्म अथवा प्रयोग गरियो भने त्यहाँ चाहिँ वातव्याधि, धातु क्षय, मूर्छा। त्यही भएर त्यो जो पहिल्यै अलिकति क्षयवाला छ, कृश छ, दुर्बल छ, उसलाई हामीले ख्याल गर्नु पऱ्यो, कतिसम्म दिने, कति समयसम्म दिने, यो साइड इफेक्ट हुनसक्छ भनेर हामीले ख्याल गर्नु पऱ्यो। नर्मली त अविपत्तिकर नामैमा अविपत्तिकर छ, केही समयलाई प्रयोग गर्दा त्यति साइड इफेक्ट हुने चान्स त छैन, किनभने फर्मुलेसन मिलाएर राखिएको छ। त्यस्तै अर्को छ एउटा चरक कल्पस्थान 7औं अध्यायको 75 र 76 नम्बर श्लोकमा एउटा भनिएको छ, सीताम्बुना पीतवतस्य तस्य सिञ्चेन मुखम छर्दि विघात हेतु हृदयांश मृत पुष्प फल प्रबलान अम्लम च दद्यात् उपजीकरणार्थम। यहाँ के भनिरहेको छ भने कुनै पनि विरेचन गराउने द्रव्यले अब त्यसले वमन पनि गराउन सक्छ। कहिलेकाहीँ कफ उत्क्लेश भइरहेको छ अवस्था हो भने विरेचन गराउने द्रव्यले वमन पनि गराउन सक्छ। भनेपछि मानिलिउँ अविपत्तिकर चूर्ण अथवा यो खास भन्न खोजेको श्यामाको लागि हो, त्रिवृतको लागि, तर अविपत्तिकरले यदि मानौँ विरेचनको सट्टा कसैलाई कोही कोहीलाई वमन गराइदिन पनि सक्ला भने त्यस्तो बेलामा के के गर्ने भनेर त्यसको उपाय बताएको छ। त्यसमा अब शीतल चिसो पानीहरू स्प्रिङ्कल गर्ने त्यस्तो भनेर भने छर्दी विघात हेतु, छर्दीलाई नाश गर्नको लागि भनेपछि एउटा साइड इफेक्ट, यी side effect common side effect चाहिँ होइन अविपत्तिकर चूर्णको। एउटा साइड इफेक्ट विरेचन गराउने फर्मुलेसन हो यो, वमन गराउन सक्छ। अर्को साइड इफेक्ट भनेको कटुरसको अतियोगले हुने तृष्णा, शुक्र बल क्षय अनि मूर्छा, कटिपृष्ठादिषु व्यथा त्यो हुनसक्छ भने अर्को पनि भनेको जुन हृदयलाई कण्ठलाई कर्षण गर्ने अनि मोहित फेन्टिङहरू गराउने अनि धातु क्षयहरू गराउने। भनेपछि हामीले ख्याल कहाँ गर्नु पऱ्यो, नर्मल्ली खासै फरक पर्दैन, तर दिँदाखेरि पहिले नै धातु क्षय भएको मानिस, मूर्छा भइराख्ने मानिस, जसको हृदय र कण्ठमा रोग छ त्यस्तो मानिस, त्यस पछाडि मृदु कोष्ठलाई, थोरै दोष भएकोलाई, त्यस्तै शुक्र र बलको पहिल्यै क्षय भइसकेको मान्छेलाई, यस्तोलाई हामीले लामो समयसम्म अविपत्तिकर चूर्णको प्रयोग गर्नु हुँदैन, किनभने त्यसले त्यहाँ अनइन्टेन्डेड इफेक्ट अथवा साइड इफेक्टहरू देखाउन सक्छ। त्यस्तै यो रुक्षताको विषयमा त अब श्याम रुक्ष अथवा त्रिविध रुक्ष भए पनि लवङ यिनीहरू चाहिँ स्निग्ध छ लवङ, त्यस्तै अरू अरू जुन द्रव्यहरू छ यहाँ कोही स्निग्ध कोही रुक्ष अनि वीर्य पनि मिलेकै छ भने साइड इफेक्ट आयो भने कटुरसको अति उपयोगको कारणले र श्यामाको अति उपयोगको कारणले हुनसक्छ। र यसरी नै हामीले ख्याल गरेर दिनु पर्यो। अविपत्तिकर चूर्ण नामैमा अविपत्तिकर छ भनेर आँखा चिम्लेर चाहिँ हामीले दिन मिल्दैन, साइड इफेक्ट कम छ, त्यो हाम्रो आचार्यहरूको चाहिँ हामीलाई जो वरदान हो, उहाँहरूले यसरी फर्मुलेसन बनाउनु भएको यो जसलाई पनि दिन मिल्ने तरिकाले, तर पनि एकजना दुईजना पनि हुनसक्छ, हामीले पहिले नै स्क्रिनिङ गर्न पाउँछौँ। आयुर्वेद शास्त्रमा के छ हामीलाई फाइदा भने हामीले पहिले नै प्रकृति हेरेर, अवस्था हेरेर, यसको दोष र धातुको अवस्था हेरेर यसले यसमा यसरी काम गर्छ, दोष र धातुमा यसरी काम गर्छ भनेर हामीले पहिले नै थाहा हुन्छ कि यो मान्छेमा यसले यो साइड इफेक्ट गराउँछ र यो मान्छेमा गराउँदैन, हामीले पहिले भन्न सक्छौँ। त्यस्तै अरूमा पनि जुन दोष धातु मलको कुरा छ, जस्तै अब यहाँ कफ र पित्तलाई नाश गर्ने धेरै द्रव्यहरू छन् भने त्यसले पक्कै पनि वायुलाई उदीर्ण गराइदिन्छ र तत्कालको रोग शान्त भए पनि पछाडि फेरि अर्को व्याधि उत्पन्न गराउन सक्छ।
त्यही भएर त्यो श्रेष्ठ चिकित्सा होइन सुश्रुतले भन्नु नै भयो। र साइड इफेक्टको बारेमा त्यही ऐनै सुश्रुत सूत्र स्थानमा भनिएकै छ। अर्को व्याधि गराउने साइड इफेक्ट अथवा एडभर्स ड्रग रियाक्सन सबैको त्यही एउटा सूत्रले हामी बुझ्न सक्छौँ। त्यसैले अविपत्तिकर चूर्ण प्रयोग चाहिँ एकदम अविपत्तिकर रूपमा गर्न सकिन्छ भने साइड इफेक्टको बारेमा पनि सूक्ष्म रूपमा ख्याल गरियो भने हामीलाई 100% चिकित्सामा सफलता प्राप्त हुन्छ। धन्यवाद।